हामी एक ढिक्का भएर जानुपर्ने बेला अहिले पार्टीभित्र विवाद गर्ने बेला होइन र विवाद गर्नुहुन्न भन्ने मेरो भनाइ हो।
पछिल्लो समय केन्द्रीय कार्य सम्पादन समितिले एउटा कार्यतालिका पेश गरिसकेपछि जसरी विशेष महाधिवेशन तयारी भइरहेको छ, त्यसको मिलन बिन्दु कतै छ कि छैन?
होइन, हिजो मात्रै चाहिँ के हो भने हाम्रो कार्यवाहक सभापतिले के भन्नुभयो भने यो जुन कार्यतालिका मैले ल्याएँ हाम्रो ग्रुपको मिटिङमा, ग्रुप बैठकमा चाहिँ उहाँले के भन्नुभयो भने यो कार्यतालिका चाहिँ महामन्त्रीहरूसँग सरसल्लाह गरेर नै ल्याएको हो र चाहिँ यो कार्यतालिका ल्याएपछि विशेष महाधिवेशनको एजेन्डा बन्द हुन्छ र बन्द गर्छौँ भनेर नै यो सहमतिमा कार्यतालिका ल्याएको हुनाले चाहिँ के हो भने अहिले चाहिँ उहाँहरूले मलाई चाहिँ धोका दिनुभयो र चाहिँ म उहाँहरूसँग चाहिँ कुरा गर्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो। र हामीले चाहिँ के भन्यौँ भने अहिले पनि तपाईँले कुरा नगरे पनि एउटा टिम बनाएर चाहिँ महामन्त्रीहरूसँग कुरा गरेर सबै कुराको सेटलमेन्ट गर्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। त्यतातिर चाहिँ मिलाउने कुरामा पार्टी लाग्ला। तर चाहिँ के हो भने महामन्त्रीहरूले गरेको गतिविधि चाहिँ यो नेवी सङ्घका महामन्त्रीले गरेको जस्तो गतिविधि भयो के होइन। नेपाली कांग्रेस यति लामो इतिहास भएको पार्टी, यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टीको महामन्त्रीको गरिमा चाहिँ बचाउने चाहिँ उहाँहरूको जिम्मेवारी होइन। नेवी सङ्घको महामन्त्री र अध्यक्षको झगडा जस्तो हो। कांग्रेसको चाहिँ पार्टीको महामन्त्री भनेको धेरै ठुलो कुरा हो, त्यसको गरिमा फरक छ। त्यो गरिमालाई चाहिँ उहाँहरूले बचाएर जानुपर्छ, बचाउनुहुन्छ भन्ने मलाई विश्वास छ, भरोसा छ।
जसरी दुवै पक्ष आफ्नो अडानमा कायम रहँदा पार्टी नै एक रहँदैन कि भन्ने चर्चा पनि सुरु भएको छ।
होइन, अब पार्टी त फुट्छ जस्तो मलाई लाग्दैन होइन। र चाहिँ के हो भने पार्टी फुटाएर चाहिँ कसैलाई फाइदा हुन्छ भन्ने मलाई लाग्दैन। बाहिरको शक्तिलाई फाइदा हुन्छ, अरू पार्टीहरूलाई फाइदा हुन्छ, जसले चाहिँ कांग्रेसलाई च्यालेन्ज गरिरहेको छन् तिनीहरूलाई फाइदा हुने हो कि। त्यसैले के हो भने अहिले कांग्रेस फुटाउने बेला पनि होइन र कांग्रेस फुट्छ जस्तो मलाई लाग्दा पनि लाग्दैन। र कांग्रेस अघि नै मैले भने कि उहाँहरू कांग्रेसको महामन्त्री हो, दुईजना इलेक्टेड महामन्त्री हो, देशभरिबाट पार्टीका साथीहरूले विश्वास गरेर भरोसा गरेर बनाएका महामन्त्रीहरू हुन् र उहाँहरूले यस्तो गैर जिम्मेवार काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
महामन्त्रीहरूले चाहिँ केन्द्रीय।
महाधिवेशन प्रतिनिधिहरूलाई केन्द्रमा आउन आह्वान गरिसकेको अवस्थामा पार्टीले चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई केन्द्र आउन रोक्छ वा कुनै नआउन अनुरोध गर्छ?
होइन, अब उहाँहरूले पहिला पनि यो चाहिँ विशेष, यो अहिले विशेष महाधिवेशनको यो फन्डा ल्याउनु पर्ने जरुरी होइन, होइन? पार्टीभित्र त्यो परिस्थिति होइन, होइन? हिजो पनि के भने हामीले के भनेका हौँ भने हाम्रो कार्यकाल 4 वर्षको हो, होइन? र गिरिजाप्रसाद कोइरालादेखि अहिलेसम्म कहिले 1 वर्ष कहिले 1.5 वर्ष थप्ने गरेको हो। पार्टी सभापतिले तपाईहरू महामन्त्री र कार्यवाहक सभापतिलाई मङ्सिरमै अधिवेशन गर्नु भनेर भन्नुभएको रहेछ त। महामन्त्रीले र कार्यवाहक सभापतिले हामीलाई त्यही भने हो। उहाँहरूले मङ्सिरमा किन अधिवेशन गर्न सक्नु भएन र यो चाहिँ यो विशेष अधिवेशनको फन्डा म किन लाग्नुभयो त्यो उहाँहरूलाई नै तपाईँले सोधे हुन्छ। र अहिले चाहिँ के हो भने विशेष महाधिवेशन गर्नुपर्ने पार्टीभित्र त्यो आवश्यकता पनि छैन, यो अवस्था पनि होइन। त्यसैले के हो भने हामीले चाहिँ के हो भने महाधिवेशन प्रतिनिधि साथीहरूलाई चाहिँ यो विशेष महाधिवेशन केन्द्रीय समितिले बोलाएको होइन, होइन? यो चाहिँ के हो भने महामन्त्रीहरूले बोलाएको होला, तर चाहिँ के हो भने त्यसमा चाहिँ नआउनको लागि हामी सबै साथीहरूलाई, महाधिवेशन प्रतिनिधि साथीहरूलाई हामीले भनेका छौँ र चाहिँ उहाँहरू आउनुहुन्न भन्ने कुरामा हामीलाई विश्वास।
महामन्त्रीहरूलाई विधानले महाधिवेशन आह्वान गर्ने अधिकार दिन्छ?
दिँदैन। पहिलो कुरा चाहिँ के हो भने विशेष महाधिवेशन आह्वान गर्ने पनि केन्द्रीय समितिले हो के। कहिलेकाहीँ साथीहरूले 12 साल 14 सालको कुरा 13 सालको कुरा निकाल्नुहुन्छ नि त। 13 साल 14 सालमा के भएको भने 12 सालमा चाहिँ कांग्रेसको अधिवेशन भयो। कांग्रेसको अधिवेशनबाट चाहिँ सुवर्ण शमशेर पार्टी सभापति हुनुभयो, गणेश मानजी पनि चुनाव लड्नु भएको थियो, बीपी कोइरालाले सुवर्ण शमशेरलाई सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ के हो भने 12औं अधिवेशनमा सुवर्ण शमशेर पार्टी सभापति हुनुभयो र चाहिँ 14औं अधिवेशन 1.5 वर्षपछि चाहिँ यो विशेष अधिवेशन किन भएको हो भने बीपी कोइराला र सुवर्ण शमशेरको सहमतिमा सल्लाहमा नै उहाँले चाहिँ रिजाइन गर्नुभयो। उहाँले रिजाइन गरेपछि त्यति बेला चाहिँ विशेष अधिवेशन भएको। यो अहिले चाहिँ त्यो परिस्थिति होइन। पार्टी सभापतिले रिजाइन दिएको परिस्थिति पनि होइन, पार्टी सभापति नभएको परिस्थिति पनि होइन। त्यसैले चाहिँ अहिले विशेष अधिवेशन बोलाउने सन्दर्भै थिएन, होइन? मैले अघि पनि भने नि त, विशेष अधिवेशन बोलाउनु पर्ने कुनै कारणै थिएन, होइन? त्यो कुरा केन्द्रीय समितिमा, कार्य सम्पादन समितिमा छलफल गरेर निकास निकाल्न सकिन्थ्यो। तर चाहिँ के हो भने यो विशेष महाधिवेशनको हिजो 14औं महाधिवेशन हारेकाहरूले यो विशेष छिटोभन्दा छिटो केन्द्रीय समितिमा आउनको लागि चाहिँ के भने विशेष महाधिवेशनको कुरालाई अगाडि ल्याउनु भयो। त्यसमा चाहिँ महामन्त्रीहरू लाग्नुभयो।
सकिँदो रहेछ तपाईँलाई यो कुरा। सक्दो रहेछ।
हामी अधिकार दिने कि त्यही त होला। जसै तपाईँको अरूले बुवाहरूले हुन्छ नि, त्यस्तै हुन्छ हामी सदस्यहरू त्यही होला कि भनेर।
तातो बढी छ यहाँनिर
हाइटेक दुवै हो त्यो बनाउँदेखि।
म टुङ्ग्याउँला सञ्चारकर्मी साथीहरू।
अब मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद।
बैठकमै बुझेर छलफल बैठकमै बुझेर
यही हो पार्टी भने। भोलि सभामा टुङ्ग्याउनु पर्ने विषय छ, डाइरेक्ट बनाउनु
होल्ड गरेर आउँदा।
महामहिम पधार रहे हैं।
तल गेटमा जाउँ।
तपाईँले त्यहाँ कोही के
कुन कुन दलसँग?
होइन, मिल्न लागेको भन्दा पनि छलफल सबै दलहरू भोटिङ स्ट्रेन्थ छ।
सभामा निर्वाचनको लागि त्यो निर्वाचित हुने हैसियत राख्ने दलहरू
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि
सबैसँग गरिनुपर्छ। यो राष्ट्रिय सभाको लागि, अरू होइन, फेरि यो आम निर्वाचनको लागि हो। राष्ट्रिय सभाको लागि सबै दल जुन चाहिँ यो राष्ट्रिय सभामा निर्वाचनको लागि
र प्रत्यक्ष दुईटै निर्वाचन प्रणाली र राष्ट्रिय सभाका चाहिँ उम्मेदवारहरूको नामावली चाहिँ पहिले नै जिल्लाबाट प्रदेशमा आएर प्रदेशले केन्द्रीय समितिमा चाहिँ पुगाइसकेको कुरा हो। र चाहिँ प्रत्यक्ष निर्वाचन के अरे समानुपातिक निर्वाचन प्रणालीको चाहिँ बन्द सूची गइसकेको अवस्था र अहिले चाहिँ विशेष गरेर वर्षी 3 गते 3 बजेसम्मका लागि चाहिँ राष्ट्रिय सभाको मनोनयनको चाहिँ समयावधि रहेका कारणले गर्दाखेरि देशको वर्तमान अवस्थालाई मध्यनजर गर्दै नेपाली कांग्रेसले चाहिँ यो संविधान निर्माण गर्ने शक्तिहरूका बीचमा आपसी चाहिँ सहमतिका आधारमा चाहिँ उम्मेदवारहरू तय गर्ने भन्ने कुराको एउटा समझदारी र त्यसका लागि वार्ता भएको हुँदा कुन दलले कति चाहिँ सिट पाउने एकिनता नभएका कारणले अहिले उम्मेदवारहरूको छनौटभन्दा पनि आपसको समझदारीलाई चाहिँ अगाडि बढाएर संविधानलाई चाहिँ कसरी सबल र सक्षम बनाएर यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा यो संवैधानिक शक्ति यो संविधानलाई मान्ने शक्तिहरूको बीचमा चाहिँ सन्तुलन, सहयोग, सद्भाव र एकताको बाटोबाट चाहिँ अगाडि बढ्ने प्रयत्नमा चाहिँ छ र अहिले पनि वार्ता
दाइ, अनि कसलाई कति सिट दिने, कसरी बाँड्ने भन्ने केही टेन्टेटिभ
अहिले त्यो टुङ्गो भएको छैन। विशेष गरेर मैले भनिसकेँ कि यो संविधान निर्माण गर्ने शक्तिहरू चाहिँ नछुटुन् भन्ने मुख्य अभिप्राय चाहिँ छ।
चार दल त्यो अहिले देखिएको
चार दल मधेसवादी मोर्चासहित सबै दलहरू र अहिले हाम्रो चाहिँ एकछिनपछि चाहिँ 5वटा प्रदेशका सभापतिहरूको एउटा विज्ञप्ति, एउटा स्टेटमेन्ट अपिल आउनेछ।
सही चार हजुर,
म त्यो अहिले एकछिनमा चाहिँ यो पार्टीको एकताको सम्बन्धमा
त्यही विषय हो।
अहिले विशेष गरेर आफ्नो आफ्नो चाहिँ कुराहरू राख्ने सबैलाई अधिकार छ। यो पार्टी नै नेपाली कांग्रेस सबैले आफ्ना भावनाहरू राख्न पाउने अधिकारको सुनिश्चितताका लागि यसका नेताहरू यसको चाहिँ जन्म त्यसैका लागि भएको हो। त्यसैले कसैले केही गर्न पाउँदैन, बन्देज हुन्छ भन्ने कुरा चाहिँ अभिप्राय राख्नु त्यो चाहिँ राम्रो कुरा होइन। तर पनि चाहिँ अहिले चाहिँ मुलुकको वर्तमान परिस्थितिलाई हेर्दा कांग्रेस एकताको बाटोमा जानुपर्दछ भन्ने कुराको अभिप्रायका साथ हामी आउँदैछौँ।
त्यो भोलि पनि बस्ने हो क्या?
नबस्नु पनि सक्छ,
अब हस्ताक्षर गर्ने अनुमति
अब उतै हुन्छ।
तपाईँ अलिकति आउनु है प्रशान्त, अलिक हो त्यति भन्छ।
भयो त भयो। आदरणीय मिडियाका चाहिँ साथीहरू, विशेष गरेर देशको वर्तमान परिस्थितिलाई निहाल्दै नेपाली कांग्रेसका हामी पाँचवटा प्रदेशका प्रदेश सभापतिहरूले नेपाली कांग्रेसको वर्तमान अवस्थाका बारेमा एउटा हामीले प्रेस विज्ञप्ति रिलिज गरेका छौँ र यसलाई म वाचन गरेर चाहिँ सुनाउन चाहन्छु। विज्ञप्ति आज मिति 2082 9/21 नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको मिति 2082 मङ्सिर 15 को बैठकबाट पार्टीको 15औं नियमित महाधिवेशन 2082 पौष 16 गतेबाट सर्वसम्मतिले वडादेखि सुरु गरी पौष 26, 27, 28 मा सम्पन्न गर्ने तालिका पारित भएको, तर महाधिवेशन पूर्व अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको कार्य सम्पन्न भई केन्द्रीय समिति मार्फत केन्द्रीय निर्वाचन समितिलाई जिम्मा लगाउने कार्य हुन नसकेको कारण निर्धारित कार्यतालिका अनुसार 2082 पौष 26 देखि 28 मा महाधिवेशन हुन नसक्ने अवस्था नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको 2082 पौष 18 को निर्णय अनुसार 2083 वैशाख 28 देखि 31 मा नियमित महाधिवेशन सम्पन्न हुने भएकोले त्यसअघि विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएको अवस्थामा देशभरका सम्पूर्ण कांग्रेस जनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2082 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनका मा पार्टीका उम्मेदवारहरूलाई विजय गराउन कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौँ। उद्धव थापा कोशी, कृष्णप्रसाद यादव मधेस प्रदेश, इन्द्र बानिया बागमती प्रदेश, ललित जङसाई कर्णाली प्रदेश र म स्वयंमा वीरबहादुर बलारी सुदूरपश्चिम प्रदेश सभापति। धन्यवाद। जय नेपाल।
बरु बाँकी सभापति त विशेष महाधिवेशनको पक्षमा हो त।
मैले आदरणीय लुम्बिनीका सभापतिजीलाई आग्रह गरेका थिएँ, पछि हामी छुट्टिएको चाहिँ न सबै सँगै जानुपर्ला भन्दाखेरि उहाँले सँगै छौँ भन्ने कुरा गर्नुभयो र चाहिँ गण्डकीको सभापतिजीले चाहिँ 24 गतेसम्ममा म आफ्नो निर्णय चाहिँ सुनाउने छु भन्ने कुरा राख्नुभयो। हामीले उहाँहरूलाई पनि पहल गरेका थियौँ।
त्यसो भने संस्थापन पक्षका सभापतिमा तपाईँहरूले चाहिँ विशेष महाधिवेशन सकियो भन्ने भयो।
अहिले विशेष गरेर वर्तमान परिस्थितिमा पार्टीको आधिकारिक धारणा र पार्टीले लिएको निर्णयका चाहिँ पक्षमा चाहिँ समग्र सबै कांग्रेसजनहरू एक ढिक्का भएर लाग्नुपर्ने वर्तमानको आवश्यकता भन्ने कुरा महसुस गरेर हामीले यो विज्ञप्ति चाहिँ निकालेका छौँ।
विशेष महाधिवेशन हुन लागेको भएर हजुरहरूले निकाल्नु भएको हो।
विशेष अधिवेशनको औचित्यतालाई चाहिँ अन्त भएको कुरा पार्टीको चाहिँ कार्य सम्पादन समितिले नै निर्णय गरिसकेपछि अब यो व्यक्तिले चाहिँ विशेष अधिवेशन गर्ने कुरा, किनभने संस्थागत रूपमै त्यसको औचित्यता नभएको पुष्टि भइसकेपछि चाहिँ अब त्यसमा मैले धेरै टिप्पणी गर्न चाहिँ चाहिनँ।
उहाँहरूको दाबी त के छ भने केन्द्रीय कार्य समितिको औचित्य सकिसक्यो, त्यही भएर निर्वाचन गरेर विशेष भएर पनि नयाँ आउनु भनेको छ।
सबै कुराको एकहोरो रूपमा मात्रै मिडियाका साथीहरूले नहेरिकन अहिले महाधिवेशन प्रतिनिधिहरू प्रतिनिधित्व गर्ने स्वदेश र विदेशबाट आउने प्रतिनिधिहरूका बारेमा पनि एकिन रूपमा चाहिँ यहाँहरूले चाहिँ लगत लिइदिनका लागि पनि म यहाँहरूसँग चाहिँ अपिल गर्न चाहन्छु।
कार्य सम्पादनको आजको बैठक सकियो, भोलि 11 बजे फेरि बस्दैछ। राष्ट्रिय सभाको यो हाम्रो प्रतिनिधित्वको विषयमा कसरी गर्ने छलफल जारी छ। अब त्यस विषयमा नेतृत्व तहबाट कुराकानी भइराखेको छ। आज बेलुका भोलिसम्म एउटा निष्कर्ष आउन सक्छ। कुराकानी हुँदैछ। भोलि फेरि कार्य सम्पादन समितिको बैठक बसेपछि अनि छलफल कसरी अगाडि बढ्ने त्यसका आधारमा हामीले के निर्णय गर्ने।
राष्ट्रिय सभामा कुन कुन दल मिल्न लागेको हो?
होइन, अहिले मिल्न लागेको भन्दा पनि छलफल सबै दलहरूसँग जसको भोटिङ स्ट्रेन्थ छ संसदमा, यो राष्ट्रिय सभामा निर्वाचनको लागि जसको चाहिँ यो निर्वाचित हुने हैसियत राख्ने दलहरू सबैसँग
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि कार्यवाहक सभापति
सबैसँग भनेपछि त यो राष्ट्रिय सभाको लागि, अरू होइन, फेरि यो आम निर्वाचनको लागि होइन, राष्ट्रिय सभाको लागि सबै दल जुन चाहिँ यो राष्ट्रिय सभामा निर्वाचनको लागि म्याटर गर्छ, जसको हैसियत छ, सबैसँग कुराकानी भइराखेको छ र कुराकानीको निष्कर्ष के निस्क्यो त्यो भरे भोलि बिहानसम्म थाहा पनि हुन्छ।
आज निर्णय गर्नुहुन्छ कि?
अनि त्यसको आधारमा फेरि हाम्रो 11 बजे भोलि नै केन्द्रीय कार्य सम्पादन समितिको बैठक हुन्छ र भोलि नै हामी यो उम्मेदवारको बारेमा टुङ्गो लगाउन कोसिस गर्छौँ।
प्रवक्ताज्यू, अन्तिममा त्यो महासमिति बैठकले चाहिँ गठबन्धन नगर्ने अब ट्रेन्डमा भनेर हिजो तपाईँहरूले फेरि गठबन्धन गर्न लाग्नुभएको छ।
होइन, अहिले गठबन्धनको कुरा भन्दा पनि आम निर्वाचनलाई दृष्टिगत गरेर यो गठबन्धनमा नजाने हो कि भन्ने छलफलको कुरा महासमिति बैठकमा बसेको हो। यो राष्ट्रिय सभाको लागि होइन। राष्ट्रिय सभाको त योभन्दा अगाडि पनि त्यस किसिमको चाहिँ तालमेल, यसलाई गठबन्धन भन्दा पनि तालमेल भन्दा हुन्छ। यो तालमेलको विषय पनि टुङ्गो लागेको विषय होइन, किनकि राष्ट्रिय सभामा तालमेल नगरिकन परिणाम आउँदैन कि कसैले पनि तालमेल गर्नु भएन, त्यो अवस्थामा केही न केही परिणाम हाम्रो सबभन्दा ज्यादा स्ट्रेन्थ भएको हुनाले चाहिँ हाम्रो ज्यादा सम्भावना हुन्छ। तालमेल गर्दाको अवस्थामा फेरि चाहिँ अप्ठ्यारो हुन्छ। त्यस हुनाले सबै दलसँग कुराकानी गरौँ, उनीहरूको पनि आशय के छ त्यसको निष्कर्ष यहाँ ल्याइसकेपछि त्यतिखेर केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा छलफल गरौँ, छलफल गरेर चाहिँ टुङ्गो लगाउँ भन्ने कुरा।
कार्यालय केन्द्रीय कार्य समितिलाई योभन्दा अगाडि विशेष गरी कार्य सम्पादन समितिले विशेष महाधिवेशनका बारेमा गरेका निर्णयमा हाम्रो ध्यानाकर्षण भएको हुनाले हामीले पुनः विशेष महाधिवेशन आह्वानका सम्बन्धमा एउटा फेरि हामी ध्यानाकर्षण एउटा पत्र दर्ता गरेका छौँ। म त्यो पत्र पढेर सुनाउन चाहन्छु। आदरणीय कार्यालय केन्द्रीय कार्यालय नेपाली कांग्रेस केन्द्रीय कार्यालय विशेष महाधिवेशन आह्वानका सन्दर्भमा पुनः ध्यानाकर्षण गरिएको सम्झना पढ्दै, विशेष राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुरूपको बनाउन, समसामयिक नीति निर्माण गर्न तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्य भएको महसुस गरी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भनी हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित 2082 असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरेको र सो सन्दर्भमा पौष 11 गते स्मरण समेत बुझाएको विदितै छ। विशेष महाधिवेशन सम्बन्धी विधानको यो व्यवस्था कसैको रहर वा छनौटको विषय नभई बाध्यकारी रहेको कुरा पुनः स्मरण गराउन चाहन्छु। तर यही पौष 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन जस्तो गम्भीर विषयमा निर्णय लिँदा विधानको सर्वोपरितालाई स्वीकार गर्न नसकेको हामीलाई महसुस भएको छ। हामी स्पष्ट हुन चाहन्छौँ, विधानको कुन धाराको अधिकार प्रयोग गरी विशेष अधिवेशनको औचित्य नरहेको एकतर्फी निर्णय गरिएको हो। के केन्द्रीय कार्य समिति तथा कार्य सम्पादन समितिका निर्णयहरू विधान अधीनस्थ हुनु पर्दैन? पार्टीको सर्वोच्च संस्था महाधिवेशनका प्रतिनिधि सदस्यहरूले को बहुमतले गरेको अनुरोधको वैधानिक तथा राजनीतिक हैसियत हुँदैन? यस्तो संवेदनशील विषयमा केन्द्रले निर्णय लिँदा विशेष महाधिवेशनका मागकर्ताहरूसँग संवाद र छलफल समेत गरी वैधानिक व्यवस्था विधानमा व्यवस्था भए अधीनस्थ रहेर गर्नुपर्नेमा एकपक्षीय निर्णय गर्ने प्रक्रियालाई लोकतान्त्रिक मान्न सकिँदैन। यो पार्टी सञ्चालनको कस्तो विधि हो? हामी कस्तो संस्कार बसाल्दैछौँ? हामी आश्चर्यचकित भएका छौँ। हाम्रो आग्रह छ, इतिहासमा दर्ज हुने यस्ता निर्णयहरूको संवेदनशीलतामा ख्याल गरिदिनु हाम्रो विनम्रतापूर्वक अनुरोध छ। हामीले चुनाव पूर्व अधिवेशन मागेका हौँ, क्यालेन्डर होइन। सुसम्पन्न हुन नसके विशेष अधिवेशन बोलाइयोस् भन्ने हाम्रो विधि समेत माग हो, जसलाई विधानले जीवित राखेको छ। विधानको 17(2) बमोजिम बोलाउन अनुरोध गरिएको विधानको बाध्यकारी व्यवस्थालाई आफू खुसी व्याख्या नगरी समय सीमाभित्र विशेष महाधिवेशन सम्बन्धी निर्णय गर्न हामी पुनः अनुरोध गर्दछौँ। हामीलाई विश्वास छ, केन्द्रले समयको संवेदनशीलतालाई ध्यानमा राखी पार्टी विधानको सर्वोच्चतालाई कायम राख्दै पार्टीको सम्पूर्ण एकतालाई अझ मजबुत बनाउन हामीले माग गरेकै विषयमा छलफल गरी आवश्यक निर्णय लिन विशेष निर्णय गर्नेछ।
विशेष निर्णय गरेको थियो। पार्टीको विधानले महाधिवेशनलाई सर्वोच्च निकाय मानेको छ र बहुमतको निर्णयको आफैमा राजनैतिक महत्त्व हुने मात्र होइन, यसको वैधानिक हैसियतलाई समेत सम्बोधन गर्नुहुने विश्वास लिएका छौँ। आफूलाई निर्वाचित गर्ने सर्वोच्च निकाय महाधिवेशनका बहुमत प्रतिनिधिले मागेको विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार केन्द्रीय कार्य सम्पादन समितिलाई हुन सक्दैन। तसर्थ हाम्रो मागको मूल दाबी र तोकिएको समय सीमालाई बङ्ग्याएर समितिले गरेको निर्णय विधानगत र प्रक्रियागत रूपमा गलत भएकोले उक्त त्रुटिपूर्ण निर्णय अस्वीकार गर्दै यसलाई सच्याउन विनम्र अनुरोध गर्दछौँ। हामी पुनः आग्रह गर्न चाहन्छौँ, विधानले तोकेको समय सीमा 3 महिना अर्थात् 82 पौष 28 गते भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नै पर्छ। यो व्यवस्था कसैको रहर वा छनौटको विषय होइन। पार्टी विधानको धारा 17(2) को यो बाध्यकारी व्यवस्था हो। यसको कार्यान्वयन पार्टी केन्द्रको कर्तव्य र जिम्मेदारी हो। पौष 18 को त्रुटिपूर्ण निर्णय सच्याई विधानको यही व्यवस्थालाई कार्यान्वयन गर्न र नेपाली कांग्रेसलाई नयाँ ऊर्जा, एकता र दिशासहित अघि बढाउन केन्द्र समक्ष पुनः अनुरोध गर्दछौँ। जय नेपाल।
आज मात्र 5वटा प्रदेश सभापतिहरूले विशेष महाधिवेशनको समाप्त भइसक्यो विज्ञप्ति निकाल्नु भएको थियो, यसलाई चाहिँ तपाईँहरूले कसरी?
अब हामीले के चाहिँ छ भने यो नेपाली कांग्रेस आफ्नो जन्मदेखि नै विधिको शासन, विधानको सर्वोच्चताको लागि लड्दै आएको पार्टी हो। नेपालको कुनै पनि नागरिकले संविधान मान्दिन, कानुन मान्दिन भन्ने सुविधा छैन। त्यस्तै पार्टीका सम्पूर्ण संरचना, नेता र कार्यकर्ताले पनि पार्टीको विधानको सर्वोच्चतालाई स्वीकार गर्नुपर्छ, तर विधानभन्दा माथि कुनै संस्था, व्यक्ति, निकाय कोही हुँदैन। त्यसैले गर्दा विधानले निर्दिष्ट गरेको, निर्देशित गरेको प्रक्रियालाई कार्यान्वयन गर्नु पनि सबै मातहतका निकायको कर्तव्य हो। त्यसैले गर्दा कुन निकायले के गर्ने यो मनोगत भावना पनि राख्न सकिँदैन, मनोगत नीति निर्माण गर्न पनि सकिँदैन। त्यसले गर्दा विधानमा जे लेखिएको छ, यदि विधान अनुकूल छैन भने प्रक्रियागत विधान संशोधन गर्ने विधि पनि छ। त्यसैले हालका सन्दर्भमा विधानको सर्वोच्चतालाई कायम गर्दै महाधिवेशन प्रतिनिधिहरूले मागेका मागलाई सम्बोधन गर्न हामीले फेरि पुनः आग्रह गर्न चाहन्छौँ, किनकि यो नेपाली कांग्रेस पार्टी विधिको सर्वोच्चता, विधानको सर्वोच्चतालाई पालन गर्दै आफ्नो इतिहासदेखि आजसम्म आएको पार्टी हो। देशलाई लोकतान्त्रिक विधि र पद्धति सिकाउने पार्टी हो। हाम्रो प्रातस्मरणीय नेताहरूले देखाएको बाटो यही हो। यसलाई देशका अहिलेको मौजुदा नेताहरूले पनि फेरि पनि यसलाई पालना गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।
पार्टीले चाहिँ परिपत्र नै गरेर आएको छ, जिल्ला जिल्लाबाट नआउन भनेर भनिरहेको छ। यसमा चाहिँ तपाईँहरूको टिप्पणी के छ?
अब पार्टीले, मैले तपाईँलाई फेरि पनि भनेको छु, पार्टीले मान्ने भनेको विधानलाई हो। विधानले काम, कर्तव्य र अधिकार तोकेको छ। केन्द्रका काम के हुन्, महाधिवेशन प्रतिनिधिका काम के हुन्, हरेक दफा दफामा लेखिएको छ। हाम्रा सम्पूर्ण राजनीतिक गतिविधिहरू विधानका अधीनस्थ हुनुपर्दछ र विधान केन्द्रीय कार्य समितिले पनि त्यही विधानभित्र रहेर आफ्नो अधिकार प्रयोग गरोस् भन्ने हामी चाहन्छौँ। विधान विपरीतको अधिकार न हामीले प्रयोग गर्न सक्छौँ न केन्द्रीय कार्य समितिले प्रयोग गर्न सक्छ। हामी सबै विधानको अन्तर्गत छौँ, विधानलाई पालन गरौँ। यसैले पार्टीभित्र अनुशासन कायम गर्दछ। विधानको केन्द्रले नै आफू उल्लङ्घन गर्छ भने बाँकी कार्यकर्ताले अराजकता या उल्लङ्घन गर्ने छुट हुनसक्छ। त्यसले गर्दा पार्टीलाई अनुशासित राख्नु हाम्रो कर्तव्य हो, विधानको पालन गर्नुपर्ने कर्तव्य हो। त्यसै अन्तर्गत रहेर हाम्रा सम्पूर्ण राजनीतिक गतिविधिहरू सञ्चालन हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो।
अन्तिममा चाहिँ तपाईँहरूले अब त्यहाँ ठाउँ पनि बुक गरिसक्नु भएको छ भृकुटी मण्डपमा, होइन? त्यो विशेष महाधिवेशन चाहिँ हुन्छ कि हुँदैन भन्ने अझै अन्यल छ। तपाईँहरूको तयारी चाहिँ के छ?
अब हामीलाई यो केन्द्रले गर्ने, हामीले बुझाइसकेका छौँ केन्द्रमा, यो केन्द्रको सम्पत्ति हो। अब हामीले केन्द्रलाई बुझाइसकेपछि 17(2) के भनेको छ भने केन्द्रीय कार्य समितिले त्यसलाई आह्वान गर्नु पर्यो। अब केन्द्रीय कार्य समितिको कामहरू हामी पार्टीका कार्यकर्ता भएको हुनाले हाम्रो सहयोगी भूमिका हुन्छ। हरेक चिज, कोही आवासमा लाग्ला, कोही केमा लाग्ला, कोही हल बुक गर्न लाग्ला, कोही प्रचार प्रसारमा लाग्ला, त्यो पार्टी कार्यकर्ता भएपछि पार्टीको काम त हाम्रो गर्ने कर्तव्य हो र हामीले पार्टीलाई सहयोग गरेको हो।